नमस्कार। आज हामी नेपालको भन्सार प्रणालीमा भइरहेको एउटा निकै महत्त्वपूर्ण परिवर्तन डिजिटलीकरणबारे अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्कार। हो, यो परम्परागत प्रणालीबाट डिजिटलतर्फको यात्रा निकै चाखलाग्दो छ।
पक्कै पनि। हामीसँग एउटा विस्तृत रिपोर्ट पनि छ, हैन? त्यसकै आधारमा यसका पक्ष, फाइदा, चुनौती केलाउने हाम्रो प्रयास रहनेछ।
ठिक हो। खासमा व्यापार र राजस्व सङ्कलनमा यसले कस्तो अर्थ राख्छ त्यो बुझ्नु जरुरी छ।
हो नि, भन्सार त अर्थतन्त्रको मेरुदण्ड नै भयो, व्यापार सहजीकरण र राजस्व दुवै हिसाबले।
एकदम। परम्परागत प्रणालीमा खै ढिला सुस्ती थियो, अपारदर्शिता थियो। डिजिटलीकरणले त्यसलाई हटाउने एउटा रणनीतिक कदम हो भन्नुपर्छ।
यो केवल प्रविधि मात्रै त होइन होला नि?
होइन, यो प्रविधि मात्रै होइन, यो त पुरै प्रणालीलाई नै बढी कुशल, बढी विश्वसनीय बनाउने प्रयास हो।
रिपोर्टमा ASCUDA world भन्ने प्रणालीलाई खुब महत्त्व दिएको देखिन्छ। यो खासमा के हो र किन यति महत्त्वपूर्ण छ?
ASCUDAW world, यो एउटा अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रणाली हो के रे।
हजुर।
यसले भन्सार घोषणापत्रदेखि लिएर कागजात व्यवस्थापन अनि राजस्व गणनासम्मका कामहरू स्वचालित बनाइदिन्छ।
ए, भनेपछि मानवीय त्रुटि कम हुने भयो।
हो, मानवीय त्रुटि र अनावश्यक हस्तक्षेप कम गर्नु नै यसको मुख्य फाइदा हो। अनि यसैसँग जोडिएको ई-पेमेन्ट प्रणाली पनि छ।
ई-पेमेन्ट, त्यसले के गर्छ?
त्यसले त झन सजिलो बनायो। व्यवसायीले ब्याङ्क धाइरहनु परेन, सिधै अनलाइनबाट कर तिर्न सक्ने भयो।
अच्छा, घोषणापत्र स्वीकृत हुनासाथ भुक्तानी कति सजिलो।
पहिलेका छुट्टा छुट्टै चरणहरू एउटै प्रवाहमा जोडिए एक किसिमले।
यो त भयो प्रक्रियागत सुधार। रिपोर्टमा ई-शिप र मोबाइल एप्स जस्ता अरू प्रयास पनि छन् नि?
हजुर, छन्। ई-शिपको अवधारणा अलि फरक छ।
कस्तो फरक?
यसले चाहिँ आयात निर्यातमा संलग्न सबै पक्ष, जस्तो आयातकर्ता, निर्यातकर्ता, ढुवानीकर्ता, भन्सार एजेन्ट, उहाँहरू सबैलाई एउटै डिजिटल प्लेटफर्ममा ल्याउँछ।
ए, सबैजना एकै ठाउँमा?
हो, त्यसले गर्दा सामान कहाँ पुग्यो, कसको जिम्मामा छ, त्यो पारदर्शी हुन्छ। कागजात आदान प्रदान पनि सजिलो।
अनि मोबाइल एप्स नि?
मोबाइल एप्स चाहिँ मुख्य गरी सूचना प्रवाहका लागि हो। व्यापारीहरूले आफ्नो सामान ट्र्याक गर्न सक्ने भए, भन्सार नियम, दर रेटबारे अपडेट लिन सक्ने भए।
यति धेरै डिजिटल उपकरणहरू, यिनको कार्यान्वयनपछि सबैभन्दा ठोस फाइदा चाहिँ के देखियो त? रिपोर्टले केही औल्याएको छ?
छ। रोचक कुरा के छ भने रिपोर्टले पारदर्शितामा भएको वृद्धिलाई सबैभन्दा महत्त्वपूर्ण उपलब्धि मानेको छ।
पारदर्शिता कसरी?
डिजिटल प्रणालीले स्वचालित काम गर्छ, मानवीय सम्पर्क घट्छ। त्यसैले त्यो अनौपचारिक शुल्क वा घुसखोरीको अवसर कम भयो नि।
ए हजुर,
रिपोर्टले त केही क्षेत्रमा यस्तो गतिविधि निकै घटेको सङ्केत पनि गर्छ। साना व्यापारीलाई त झन् ठूलो राहत भयो।
त्यो त राम्रो कुरा भयो। अनि अर्को फाइदा?
अर्को प्रत्यक्ष फाइदा त समयको बचत हो। पहिले दिनौँ लाग्ने काम अहिले केही घण्टामै सकिन्छ। व्यापारिक लागत स्वतः घट्यो।
पारदर्शिता र समय बचत त भयो, राजस्व सङ्कलनमा चाहिँ कस्तो असर पर्यो? चुहावट रोकियो त?
अवश्य। डिजिटल प्रणालीले कारोबारको स्पष्ट अभिलेख राख्छ, होइन? अनि जोखिममा आधारित जाँचपासलाई पनि सहज बनाउँछ।
हजुर।
त्यसले गर्दा राजस्व चुहावट हुने सम्भावित ठाउँहरू कम भएका छन्। मूल्याङ्कन र वर्गीकरणमा हुने मानवीय स्वविवेक पनि घट्दा राजस्वमा सकारात्मक प्रभाव परेको रिपोर्टको विश्लेषण छ।
अनि अन्तर्राष्ट्रिय व्यापारमा पनि यसको केही फाइदा छ कि?
पक्कै छ। यस्तो आधुनिक प्रणालीले नेपाललाई अन्तर्राष्ट्रिय व्यापार मापदण्ड पूरा गर्न सघाउँछ। विश्व बजारमा प्रतिस्पर्धी बन्न मद्दत गर्छ।
फाइदा त स्पष्टै देखियो, तर यस्ता ठूला परिवर्तनमा चुनौती पनि त हुन्छन् नि, होइन र? रिपोर्टले के भन्छ?
हो, चुनौतीहरू पनि छन्, तिनलाई नजरअन्दाज गर्न मिल्दैन। पहिलो त प्रविधि र पूर्वाधारको पहुँच सबैतिर समान छैन।
त्यो त होला, सहर र नाकामा जस्तो दुर्गममा कहाँ सजिलो छ र?
हो नि। मुख्य सहर र नाकामा त इन्टरनेट, कम्प्युटर प्रणाली ठिकै छ, तर दुर्गम वा ग्रामीण भन्सार कार्यालयमा अझै भरपर्दो कनेक्टिभिटीकै अभाव छ।
अनि अर्को चुनौती?
दोस्रो, डिजिटल साक्षरता। कतिपय व्यापारी, भन्सार एजेन्टहरूलाई नयाँ प्रणाली चलाउन तालिम र निरन्तर सहयोग चाहिन्छ।
त्यो पनि महत्त्वपूर्ण कुरा हो।
अनि तेस्रो र सायद सबैभन्दा गम्भीर, त्यो साइबर सुरक्षाको जोखिम।
त्यो त झन खतरनाक हुन सक्छ।
एकदम। संवेदनशील व्यापारिक र वित्तीय डाटा हुन्छ, त्यसलाई सुरक्षित राख्नु एकदमै महत्त्वपूर्ण हुन्छ।
यी चुनौती सामना गर्न रिपोर्टले केही उपाय सुझाएको छ कि?
सुझाएको छ। बहुआयामिक प्रयास चाहिन्छ। सरकारले डिजिटल पूर्वाधार, खास गरी इन्टरनेट, देशभरि विस्तार गर्नु पर्यो।
हजुर।
प्रयोगकर्ताका लागि नियमित व्यावहारिक तालिम कार्यक्रम चलाउनु पर्यो।
अनि साइबर सुरक्षाको लागि?
त्यसको लागि त बलियो सुरक्षा प्रोटोकल, नियमित अडिट, सुरक्षित सर्भर, डाटा एन्क्रिप्सनमा पर्याप्त लगानी गर्नुपर्ने सुझाव छ। यो प्राविधिक समाधान मात्र होइन, निरन्तर निगरानी र सुधारको प्रक्रिया पनि हो।
अब अलिकति भविष्यतिर हेरौँ न। रिपोर्टले कृत्रिम बुद्धिमत्ता, एआई र ब्लकचेन जस्ता नयाँ प्रविधिबारे पनि कुरा गरेको छ। यिनले भन्सारलाई कसरी बदल्न सक्लान् त?
भविष्य त साँच्चै रोमाञ्चक देखिन्छ। एआईले ठूलो डाटा विश्लेषण गरेर जोखिमयुक्त कारोबार वा ठगीका ढाँचाहरू पत्ता लगाउन सक्छ।
ए, भनेपछि निरीक्षण र जाँचपास अझै प्रभावकारी हुने भयो।
हो, स्वचालित क्लियरेन्समा पनि एआई सहयोगी हुन सक्छ। अर्कोतर्फ ब्लकचेन प्रविधि छ।
ब्लकचेन, त्यसले के गर्छ?
त्यसले त सप्लाई चेनको पारदर्शितामा क्रान्ति नै ल्याउन सक्छ। सामान कहाँबाट आयो, कुन कुन चरण पार गर्यो, त्यो सबै अपरिवर्तनीय रूपमा रेकर्ड हुन्छ।
अच्छा, भनेपछि नक्कली सामान वा तस्करी नियन्त्रणमा ठूलो मद्दत पुग्ने भयो।
ठ्याक्कै। यसले स्मार्ट सीमा व्यवस्थापनलाई वास्तविकताको नजिक ल्याउँछ।
भनेपछि समग्रमा हेर्दा नेपालको भन्सार प्रणालीलाई आधुनिक, पारदर्शी र प्रभावकारी बनाउन डिजिटलीकरणले ठूलो सम्भावना बोकेको छ।
त्यसमा त दुई मत छैन।
तर यो यात्राको सफलता प्रविधिमा मात्र त भर पर्दैन होला। बरु सरकारी निकाय, निजी क्षेत्र, व्यवसायी, भन्सार एजेन्टहरू सबैको निरन्तर सहकार्य र प्रतिबद्धता चाहिन्छ, होइन र?
एकदमै। यो एकपटक गरेर सकिने काम होइन, निरन्तर सुधार र अनुकूलनको प्रक्रिया हो। तर एउटा कुरा सोचौँ न।
के कुरा?
रिपोर्टमा संकेत गरिएका एआई र ब्लकचेन जस्ता शक्तिशाली प्रविधिहरू जब भन्सार र सीमा नियन्त्रणमा पूर्ण रूपमा एकीकृत हुँदै जान्छन्, त्यसले भविष्यमा कस्ता नयाँ, सायद आज हामीले सोच्न पनि नसक्ने नैतिक वा व्यावहारिक जटिलताहरू पो निम्त्याउला कि? यो प्रश्न पनि विचारणीय।